रङबाट निर्मित।
अनि तँले त बिहे भएको एक वर्षसम्म च्याप्प अनुहारमा चप्प चप्प माया गरेर घर बाहिर निस्किने फुर्सद दिने।
चुप लाग्नुहोस् है तपाईँ।
सडक नाटक।
यस्ता भाइ बहिनीहरूको अगाडि के के बोल्न सकेको होला नि?
हे भगवान, मैले त्यस्तो भन्न खोजेको होइन कि, मैले त फ्यामिली प्लानिङ भन्न खोजेको।
लाने के लाने? कसलाई लाने? नलाने। हामी त त्यस्तो कसैलाई कोही पनि लान्नु है।
लाने होइन कि, प्लानिङ भनेको फ्यामिली प्लानिङ के। फ्यामिली प्लानिङ अर्थात् परिवार नियोजन भन्नाले कुनै दम्पतिले आफ्नो इच्छा अनुसार सन्तान जन्माउन निर्णय गर्नु र सन्तानहरूको जन्मान्तर मिलाउने हो।
खोइ हामीले त यस्ता प्लानिङ सलानिङ केही नगरिकन चार चारवटा बच्चा जन्मायौँ, हुर्कायौँ त सबै ठिकै छ।
हो, त्यही प्लानिङ नगरेकै कारण हो नि त तपाईँहरूको चार चारवटा सन्तान जन्मेको। फ्यामिली प्लानिङ अन्तर्गत सन्तान जन्माउने कि नजन्माउने वा कहिले जन्माउने, नजन्माउने हो भने के कस्ता स्थायी वा अस्थायी साधनहरू प्रयोग गर्ने र जन्माउने हो भने कतिवटा सन्तान जन्माउने र सन्तानहरू बिचको जन्मान्तर कति राख्ने आदि कुराहरू। त्यसै गरी उनीहरू जन्मिसकेपछि कस्तो शिक्षा दिने, भविष्यको बारेमा सोच्ने, आफ्नो आम्दानीले कुन स्तरको जीवनशैली बाँच्न सकिन्छ, हुर्काउन बढाउन पुग्छ या पुग्दैन भनेर पूर्वानुमान गर्ने हो। यस्तो विषयमा योजना बनाउनु नै फ्यामिली प्लानिङ हो, अर्थात् परिवार नियोजन।
राम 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 राम। होइन, यो सब गर्नुपर्छ भने
पर्छ त।
अनि यो सब गर्दा के फाइदा हुन्छ?
फ्यामिली प्लानिङले गर्दा आमा र बच्चाको स्वास्थ्य अवस्था सुरक्षित र स्वस्थ बनाउन मद्दत गर्छ। त्यसै गरी यसले गर्दा शिक्षा, स्वास्थ्य, पालन पोषण, आर्थिक भार कम हुन्छ भने नचाहेको बेलामा गर्भ बस्ने र असुरक्षित गर्भपतन गराउनु पर्ने जोखिम पनि कम हुन्छ।
हो है, यो त आवश्यक नै हो। मेरा बाबाआमाले उ बेला फ्यामिली प्लानिङ गरेका भए सायद मेरा साना कलिला भाइ बहिनीहरूले शिशु अवस्थामै ज्यान गुमाउनु पर्दैन थियो होला। अनि मेरी आमाको पनि पाठेघरको अपरेसन गर्नु पर्दैन थियो होला।
अब पहिलाको कुराहरू छोडिदिनु, पहिलाको कुराहरू सम्झेर रोएर केही फाइदा छैन। हो नि, हरेक वर्ष फ्यामिली प्लानिङ नगरेकै कारण करिब 30,000 नवजात शिशुले आफ्नो ज्यान गुमाइरहेका छन् र 12 करोड आमाहरूले बाहेक। त्यसैले फ्यामिली प्लानिङ गर्नु तपाईँहरूले मात्र होइन, सबैजनाले एकदमै आवश्यक छ।
ओहो बुढी, त्यसो भए अहिले बच्चा जन्माउन हतार नगरौँ, अहिले हतार कतै नगरौँ। यो सब प्लानिङ गरेर मात्रै बच्चा जन्माउनतिर लागौँ। के थाहा भोलि तिमीलाई र हाम्रो हुनेवाला बच्चालाई केही तलमाथि भयो भने म चाहिँ सहन सक्दिनँ है। अह, म चाहिँ सहन सक्दिनँ।
लु है डाक्टर नानी, हामी अहिलेलाई लाग्छौँ।
नाम
तिमीले धेरै कुरा सिकायौ, थाहा पायौँ।
म बोलेको चाहिँ यहाँ
अबदेखि अन्धविश्वासमा हिँड्ने छैनौँ। तिमीलाई धेरै धेरै धन्यवाद छ। ल भाइ बहिनीहरू, ल हामी अहिले लाग्यौँ।
नौपाने। Phone number.
ए सुटी बुढी आइज जाउँ घर। धेरै कुरा सिकेँ आइज। भाइ बहिनी हिँड्नु सक्दिनँ म बुढीलाई यहाँ समात्न हात।
ल राम्रोसँग जानु है। तपाईँहरूले सिकेको कुराहरू चाहिँ गाउँतिर भनिदिनु होला है दाइ भाउजू।
यस्तो गर्नु न।
ल ल नानी, बेला बेलामा आउँछु म।
राम्रोसँग जानु।
टुखा नगरपालिका वार्ड नम्बर सहयोग नेपाल पत्रकार सङ्घको प्रस्तुति सडक नाटक।
उचाइ कम भएको व्यक्तिले त प्लानिङ आइभिएफ वा बाँझोपन केन्द्रमा गएर परामर्श लिई जाँच गराउन एकदमै आवश्यक छ।
माइनेटो माइनेटो। अहिले लेख्नुपर्छ है पेपरमा है, यो चाहिँ माइनेटो लेख्नुपर्छ।
जाँच होइन, यो कस्तो के जाँच हो? हामी त उचाइ सम्बन्धी सानो हुनु भए केही पनि समस्या छैन। होइन, यो सब जाँच साफ गराउनु पर्दैन होला नि।
मैले तपाईँहरूको सामान्य शारीरिक जाँचको मात्र कुरा गरेको होइन नि त, मैले त तपाईँको वंशाणु जाँचको कुरा गरेको, जुन गराउँदा तपाईँहरूको हुनेवाला बच्चामा गम्भीर स्वास्थ्य समस्या हुन सक्ने जोखिम कतिको छ र यसले भविष्यमा कस्तो प्रकारको समस्याहरू आउन सक्छ भन्ने कुराको पूर्वानुमान गराउँछ।
अनि डाक्टर, हामी यो मान्छे होचो भएकै कारणले अरू केही समस्या त हुँदैन होला नि यो सामान्य डेलिभरी
टुखा नगरपालिकाद्वारा
कस्तो कुरा गर्नुहोस्, त्यसको लागि पनि परामर्श दिन्छ।
सहयोगार्थ पुर्खा सङ्घको
मिल्छ कि मिल्दैन भनेर पत्ता लगाउनको लागि तपाईँको हड्डीको आकार, जमावट आदिको मापन गर्न मिल्छ।
स्वास्थ्य तथा परिवार नियोजन सम्बन्धीको
कसै कसैको चाहिँ सामान्य डेलिभरी हुन्छ भने प्रायः जसोको चाहिँ अपरेसन नै गर्नुपर्ने हुन्छ।
जानकारीमूलक सचेतनामूलक कार्यक्रम मिति 2085 साल चैत्र महिनाको 21 गते शनिबार।
अब हामी ढिलो सुस्ती नगरिकन भोलि नै जाँच गराइहाल्नु पर्ने रहेछ। हाम्रो स्वास्थ्य, हाम्रो शरीरको लागि र हाम्रो बच्चाको लागि।
अनि जाँच त गराउने, खर्च कति लाग्ने होला यो सब जाँच गराउँदा? अनि सामान्य डेलिभरी गराउँदा कति खर्च लाग्छ होला? होइन, यत्रो पैसा कहाँबाट ल्याउने होला? लौ न, के गर्ने होला?
मैले भनेको त्यो विशेष जाँचको लागि चाहिँ अलिक खर्च लाग्न सक्छ, तर बच्चा पाउने बेलामा चाहिँ सरकारी अस्पतालमा निःशुल्क डेलिभरी हुन्छ। अनि ती जाँचहरू गराउनको लागि पनि नेपाल होचा पुड्का सङ्घले आर्थिक सहयोग दिँदै आइरहेका छन्। त्यति धेरै आत्तिनु त पर्दैन।
ए हो र?
हजुर।
ल त्यसो भए बुढी भोलिदेखि सुरु गरिहालौँ। अनि यो सबै जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है। म त हामी सानसानो मान्छेहरूले बच्चा जन्माउन मिल्दैन होला भनेर त्यसै बसिरहेका थियौँ हामी त। र हामीलाई पनि यो समाजमा आफ्नो जीवनयापन सबै हामी सबै आफै गर्न सक्दा रहेछौँ भन्ने कुराको आभास दिलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् भाइ। डाक्टर हजुर।
अब त मेरो पनि आमा बन्ने रहर पुरा होला जस्तो छ।
अर्पण नेपाली खबरमा आजको सडक नाटक होचा पुड्का महासङ्घ र दोखा नगरपालिकाको संयुक्त
हजुर हाम्रो लागि देउता बनेर आउनुभयो। म हजुरलाई कसरी धन्यवाद दिन्छु?
डाक्टरले सबै निमाइकी मात्रै हो।
प्रस्तुति बच्चा जन्माउने परिवार नियोजन सम्बन्धी कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु।
आशा छ तपाईँहरू छिट्टै सन्तान
म प्रस्तोता प्रसाद नेपाली, नमस्कार।
होइन, त्यो मेरो साथी सूर्य होइन र भने? के छ सूर्य?
विवेक, के छ?
एकदम ठिक छ। अनि तेरो खबर सुना।
मेरो पनि एकदमै ठिक छ यार।
अनि भाउजू नमस्कार। अनि सब परिवार कताबाट?
आज नानी जन्मिएको 45 दिन भएको। यहाँ हस्पिटलमा खोप लगाएर आएको।
छोरी नानी।
यो चाहिँ कान्छी छोरी र यो चाहिँ जेठो छोरा।
नमस्ते नमस्ते। होइन साथी त म जत्रो छ, छोरा त कति अग्लो जन्मायो क्या हो।
के भयो, के हेरेको?
होइन, यो तेरै छोरो हो?
अनि कसको हुन्छ त? बुढी कुरा के हो?
म त यता कुरा गर्दा गर्दै यता आफ्नो फ्यामिलीको परिचय गराउनै बिर्सेछु। यो चाहिँ मेरो आफ्नै स्वास्नी हो, आफ्नै स्वास्नी, मेरो निजी स्वास्नी यो चाहिँ। अनि उहाँ चाहिँ हाम्रो डक्टर।
नमस्ते।
म उहाँलाई चिन्छु। अस्ति हस्पिटलमा डेलिभरी हुँदा उहाँले निकै मद्दत गर्नु भएको छ।
ल तपाईँहरू कुरा गर्दै गर्नु, अहिले म लाग्छु है त। ल भाइ बहिनी।
भाउजू आएपछि माफ गर्नु है, न त ठुलो खास हामीभन्दा पनि उभियो नि हुन्छ। अनि मेरो साथी सूर्य, अनि के छ तेरो अरू
भन विवेक।
अच्छा,
भन्दा?
अरू मेरो त सबै ठिकै छ। तेरो के छ? नयाँ नौलो सुना।
सब ठिक छ, मैले अघि नै भनिहालेँ। तर तँलाई एउटा कुरा गर्नुपर्ने थियो, एउटा सल्लाह गर्नुपर्ने थियो।
प्रस्तोतालाई ओजेली पर्न चाहन्छु। धन्यवाद।